शीर्षक छ नारी। सुरु गर्छु है त। धन्य हुनुहुन्थ्यो उहाँ, पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो। धन्य हुनुहुन्थ्यो उहाँ, पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो। येशू ख्रीष्टको आमा मरियम कति धन्यको हुनुभयो। कति गाह्रो भएको थियो होला हाम्रो मुक्तिदाता उहाँको गर्भमा हुर्किँदै गर्दा। कति गाह्रो भएको थियो होला हाम्रो मुक्तिदाता उहाँको गर्भमा हुर्किँदै गर्दा। मानिसको व्यवहार र अनुहार हेर्नु भएन, परमेश्वरको आज्ञा पालन गरिरहनु भयो। साँच्चै धन्यको भन्छु आमा मरियम, तपाईँ कति ज्ञानी हुनुहुन्थ्यो। आमा, आमा, आमा भन्दै घर नदेख्दा गाउँभरि खोज्ने मान्छे आज धेरै वर्षदेखि आमाभन्दा पर यो परदेशमा छौँ। आमा, आमा, आमा भन्दै घर नदेख्दा गाउँभरि खोज्ने मान्छे आज धेरै वर्षदेखि परदेशमा छौँ आमाभन्दा पर। यस्तै छ छोरीदेखि सुत्केरी वेदनाले मृत्यु नजिक पुगी फर्किआउँदाको कथा अनि व्यथा। म आफै नारी, के लेखु नारीहरूको बारेमा? म आफै नारी, के लेखु नारीहरूको बारेमा? जिन्दगीको भोगाई फरक फरक छ यहाँ सबैको। जिन्दगीको भोगाई फरक फरक छ यहाँ सबैको। रूप एक बोकी हिँड्छौँ, चरित्र अनेक आफूभित्र। सुन्ने र हेर्नेहरूको समशक्तिभन्दा अलिक फरक हुन्छ हामी नारीहरूको जीवन जियाइ। सुन्ने र हेर्नेहरूको समशक्तिभन्दा अलिक फरक हुन्छ हामी नारीहरूको जीवन जियाइ। तर पात झरेको रुख जस्तै छौँ, तर पात झरेको रुख जस्तै छौँ परमप्रभु हाम्रो मुक्तिदाता परमेश्वर येशू ख्रीष्टको अगाडि। तर पात झरेको रुख जस्तै छौँ परमप्रभु हाम्रो मुक्तिदाता येशू ख्रीष्टको अगाडि। जय मसीह।